दर्शकबिन, तनहुँकी दृष्टिविहीन बहिनी मन्दिराको रेकर्ड भयो अहिलेसम्मकै बवाल गीत। दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। यतिखेर मारुनी रेकर्डिङ स्टुडियोमा छौँ। तनहुँकी बहिनी मन्दिराको आज एकदमै मिठो गीत खोली सलसल रेकर्ड भएको छ। यो गीतको टिमसँग म ढिलो नगरिकन जोडिन चाहन्छु। यतिखेर मन्दिरा बहिनी, पारस भाइ र हाम्रो देव सर हुनुहुन्छ यहाँ र हाम्रो लिरिसिस्ट पनि यहीँ हुनुहुन्छ। आज यति मिठो गीत होइन खोली सलसल रेकर्ड भएको छ। यहाँका थुप्रै गीतहरू रेकर्ड भएका छन् र सबै गीतले अथाह दर्शक पाउनु भएको छ। तपाईँलाई दर्शकले धेरै माया गरिदिनु भएको छ। सर्वप्रथम के भन्नुहुन्छ?
सर्वप्रथम त उहाँहरूको त्यो माया, उहाँहरूको साथ सपोर्ट पाउनु नै ठुलो कुरा हो कि। अब म भनेको एउटा गाउँठाउँमा गाएर बसेको मान्छे होइन, अब अहिले आएर यति धेरै माया पाउँदा चाहिँ एकदम धेरै खुसी छु। अहिले छोटो समयमै धेरै माया गरिदिनु भएको छ अनि एकदम धेरै खुसी।
धन्यवाद भन्नुहुन्छ सबैलाई।
हजुर हजुर।
पारस भाइ, अब मैले थाहा पाएअनुसार तपाईँहरूको गाउँ फर्किने दिन पनि अथवा मन्दिरा बहिनी गाउँ फर्किने दिन पनि नजिकिँदैछ। सम्भवतः तपाईँहरू भोलि अथवा यो पानीले चाहिँ डिस्टर्ब गर्यो भने पर्सि तपाईँहरू गाउँ फर्किनुहुन्छ होइन? यहाँका केही कामहरू चाहिँ गर्न पाइएन दाइ भनेर भन्दै हुनुहुन्थ्यो।
अब गीतहरू रेकर्डिङ पछि पनि हुन्छन् पक्कै पनि। यो अन्तिम अब जस्तो आज रेकर्ड गरेको अन्तिम गीत पक्कै पनि होइन, धेरै गीतहरू लाइनमा पनि छन्। अब फेरि काठमाडौँ नै बस्दाखेरि बहिनीलाई अलिकति अस्वस्थता पनि छ, किनभने बहिनी दृष्टिविहीन हुनुहुन्छ। यस्तो भएको हिसाबले केयर गर्ने मान्छे पनि चाहियो। अलि सहजता पोखरामा पहिला पनि बसिरहेको बहिनी, त्यो भएर अलिकति सहजता हुन्छ भनेर बहिनीले आफै भन्नुभयो, म पोखरातिरै बस्छु दाइ, पोखरा बस्दाखेरि मलाई सहज पनि हुन्छ। काठमाडौँमा गीत रेकर्ड गर्नको लागि पनि आउने, यतापट्टि पनि नछोड्ने। अब बिहान आए पछाडि बेलुका त बेलुका पनि लाग्दैन, 4-5 घन्टामा त आइन्छ नि होइन काठमाडौँ। त्यस्तो भयो भने गीत यता रेकर्ड पनि गर्ने र सङ्गीत अब यो सुरुवात हो होइन, यो सङ्गीत क्षेत्रमा बहिनीको यो सुरुवात हो। त्यसको लागि चाहिँ एकदमै अझै माझिनको लागि सङ्गीत सिक्नुपर्छ नि त। त्यो भएर काठमाडौँबाट पोखरा गएर सङ्गीत सिक्नको लागि त्यहाँ म्यानेजमेन्ट पनि हामी गर्दैछौँ। एकजना एकदमै दिग्गज होइन कलाकार, उहाँसँग हामी कोअर्डिनेसन गर्दैछौँ। उहाँले बोलाउनु भएको छ स्पेसल्ली बहिनीको अवस्था देखिसके पछाडि, बहिनीको स्वर सुनिसके पछाडि उहाँले म बहिनीलाई सङ्गीत सिकाउँछु भन्नुभएको छ। उहाँको नाम म पछि नै खोल्नेछु उतै पोखरा गएर। म एकदमै दिग्गज हुनुहुन्छ।
जस्तो बहिनी, अब हजुर चाहिँ सङ्गीत क्लासको लागि यहाँलाई चाहिँ पोखराबाटै जहाँ तपाईँ चाहिँ लाई सहज हुन्छ र जहाँ तपाईँले चाहनु भएको छ त्यहीँबाट चाहिँ तपाईँलाई चाहिँ एउटा सङ्गीत क्लास सिक्नको लागि अथवा सिकाउनको लागि चाहिँ विशेष खाले तपाईँलाई चाहिँ एउटा अफर अथवा चाहिँ ल आउनुहोस् म सिकाइदिन्छु भनेर चाहिँ एउटा अफर आइसकेको रहेछ होइन? खुसी हुनुहुन्छ यो कुरामा?
हजुर, खुसी छु।
जसरी तपाईँहरूलाई चाहिँ विभिन्न मान्छेहरूले माया गरिदिरहनु भएको छ, देश विदेशको होइन आम श्रोताहरूले लगायत विभिन्न समाजहरूले जसरी तपाईँलाई अहिले पछिल्लो समय माया गरिदिनु भएको छ, अब तपाईँ चाहिँ पोखरामा गएर सङ्गीत सिक्न आतुर हुनुहुन्छ होइन त?
अब यस्तो आतुर भन्दा पनि अब टाइम नै यही रहेछ भनौँ न। अब सिक्नुपर्ने त पहिल्यै थियो, धेरै नै सिक्नुपर्ने थियो होइन, तर अब टाइम चाहिँ अहिले एउटा निश्चित टाइम चाहिँ अहिले भएको रहेछ भनौँ न।
जस्तो अस्ति हामीले के पनि सुन्यौँ भने तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको रहेछ होइन, म चाहिँ पारस दाई नगइदिएको भए सायद म आत्महत्या गरौँ जस्तो मलाई लागेको थियो त्यो समयमा भनेर एउटा अन्तर्वार्तामा यहाँले भन्नुभएको छ। त्यस्तो चाहिँ तपाईँले के कारणले सोच्नुभयो अथवा चाहिँ के कुराले चाहिँ तपाईँलाई त्यस्तो सोच्न बाध्य बनायो? हामी पनि त्यो कुराहरू हेरिसकेपछि मलाई पनि अलिकति कस्तो कस्तो लाग्यो होइन, ओहो मन्दिरा बहिनीले यस्तोसम्म सोच्नु भएछ भन्ने अलिकति मनमा मलाई एउटा झसङ्ग जस्तो भएँ के म। तपाईँले त्यो कुरा चाहिँ किन सोच्नु भएको थियो?
अब यस्तो छ, त्यो चाहिँ अब म भनेको अब बाबा आमा नभएको मान्छे, अब आमा पनि सानैमा बित्नु भएको, अनि त्यही भएको भएर चाहिँ अब पढाइ पनि बिचमै रोकिएको थियो मेरो, अनि मम्मी बित्नु भएको भएर चाहिँ गएको थिएन। अनि त्यसपछि के हुन्थ्यो भने अब दाइ दिदीहरूको सबैको आफ्नो आफ्नो केही अब हुन्छ नि त, छुट्टै आफ्नो म केही गर्छु, मेरो लागि पनि यो चिज छ, म यो चिज गरेर पनि बाँच्छु है भन्ने पनि त हुन्छ नि त उहाँहरूको त। अनि म चाहिँ केही गर्न सकिनँ यस्तो टाइपको के हुन्छ नि, मैले पनि केही गर्न पाएँ, त्यस्तो चिजहरूले चाहिँ अलि बढी प्रेसर दिँदाखेरि चाहिँ त्यस्तो कन्डिसन पनि आएको थियो होइन, सुसाइड गर्छु यस्तो पनि आएको थियो। अनि तर पछि आफैले आफैलाई सम्हालेँ। पछि लगत्तै अब दाईहरू पनि जानुभयो, अनि त्यसपछि अहिले त त्यस्तो चिजहरू कुनै पनि त्यस्तो आउँदैन।
जस्तो तपाईँले चाहिँ त्यो समयमा म अब केही गर्नु त, किनभने तपाईँको प्यासन, तपाईँको एउटा चाहिँ जीवन नै तपाईँले केमा देख्नुभयो, गीत सङ्गीतमा होइन देख्नुभयो, जुन सोचिरहनु भएको थियो त्यो कुरा चाहिँ तपाईँले चाहेर पनि क्लिक हुन सकिरहेको थिएन अथवा चाहिँ अडियन्स कहाँ पुगिरहेको थिएन अथवा अडियन्सको माया चाहिँ पाउन सकिरहनु भएको थिएन, तपाईँको कला गला हुँदाहुँदै पनि, तपाईँमा त्यो क्षमता हुँदाहुँदै पनि होइन। त्यो भइसकेपछि तपाईँको मनमा त्यस्तो विचार आएको हो?
त्यस्तो होइन, पहिल्यै हो। अब मेरो यस्तो भएको थियो कि अब पहिल्यै गीतहरू पनि आएको थियो, अनि त्यसपछि अब अलिअलि इन्टरभ्यूहरू पनि आएको थियो। अनि मलाई चाहिँ के लाग्थ्यो भने साङ्गीतिक क्षेत्रमै के गर्छु भन्ने सोच थियो होइन, तर त्यो टाइममा चाहिँ त्यस्तो केही पनि भएन नि त। अनि जति गरे पनि यस्तै रहेछ यस्तो टाइपको त्यस्तो हुन्थ्यो कि अब हुन्छ नि त, गर्नै नसक्ने रहेछु, बेकामकै रहेछु क्यारे म, यस्तो टाइपको चाहिँ हुन्थ्यो त्यो।
तपाईँले आफूले प्रयास गर्दा गर्दै पनि त्यो कुराहरू चाहिँ सक्सेस नभएपछि तपाईँलाई त्यस्तो सोच आयो होइन त?
हजुर, अब यस्तो अब बुवा आमा नभइसकेपछि त्यस्तो त सम्भवतः त्यो सबैलाई आइहाल्छ।
जस्तो यो खोली सलल गीतको गायक पनि हामीसँग हुनुहुन्छ यहाँ यतिखेर। जसरी तपाईँले यो गीत एकदमै मिठो लाग्यो हामीलाई होइन, यो शब्द चाहिँ उहाँले कोर्नु भएको रहेछ, यो बहिनीलाई चाहिँ राखेर चाहिँ गाउनुपर्छ अथवा बहिनीलाई चाहिँ गाउन लाउनुपर्छ भनेर चाहिँ तपाईँले चाहिँ यो चाहिँ कसरी सोच्नुभयो? यो गीत चाहिँ उहाँलाई ठ्याक्कै कस्तो मिठो बहिनीको आवाज आज चाहिँ त्यो त्यहाँ हामी स्टुडियोमा रेकर्ड गरिरहँदा त्यहाँ सुनिरहँदा जिरिङ जिरिङ भइरहेको थियो हामीलाई।
धन्यवाद। खास विशेष कुरो के हो भने अब मैले उहाँको बारेमा केही कुरो सुनेको थिएँ, मलाई उहाँ भाइले पनि भन्नुभएको थियो, उहाँ चाहिँ एउटा चाहिँ दृष्टिविहीन, अर्को उहाँ चाहिँ बुवा आमा पनि हुनुहुन्न भन्ने कुरा गर्नुभएको थियो। र मैले त्यसपछि उहाँको गीतहरू मैले युट्युबमा सर्च पनि गरेँ। सर्च गरेपछि कतिपय हामी साथी पनि छौँ, त्यहाँबाट सुन्दाखेरि मलाई चाहिँ गीत चाहिँ मिठै लाग्यो, स्वर मिठो लाग्यो। एउटा दृष्टिविहीन पनि एउटा पनि मेरो छोरीको उमेरको जस्तो लाग्यो मलाई। मेरो दुईवटा छोरी छन्, उसको उमेरकै छन् नि त। त्यहाँदेखि मैले चाहिँ मेरो छोरीलाई मैले मौका दिएँ जस्तै मैले आफूले फिल गरेर उसलाई पनि सिफारिस गरेर गाउन लगाएको।
जस्तो अब जसरी तपाईँले मन्दिरा बहिनीलाई हिजो युट्युबमा हेर्नु भएको थियो, त्यहाँ एउटा स्वर सुन्नुभएको थियो, त्यो स्वर तपाईँलाई जसरी तान्यो नि, आज तपाईँले बहिनीलाई यहाँ प्रत्यक्ष रूपमा जसरी स्टुडियोमा तपाईँहरू दुईजनाले गाउनुभयो होइन, त्यो स्वरले अथवा तपाईँको गीतलाई बहिनीको स्वरले अथवा बहिनीले कतिको न्याय गर्न सक्नुभयो, के फिल गरिरहनु भएको छ यतिखेर तपाईँ ठ्याक्कै?
होइन, गीत त उहाँले एकदम राम्रो गाउनु भएको छ होइन। अब बहिनीलाई अब मैले अब कति कुरो त मैले धेरै भन्दैन, धेरै बोले जस्तो नि होला होइन। अब कति ठाउँमा पुगेको त छैन स्वरहरू, अझै बहिनीले गाउनु त अझै धेरै कुरो सिक्नु त बाँकी छ जस्तो मलाई लाग्छ। तर चाहिँ सोचेभन्दा राम्रो भएको छ।
तपाईँले सोचे भन्दा राम्रो भएको छ। कति टाइम लाउनु भयो बहिनीले ठ्याक्कै भनिदिनुहोस् त?
त्यही चान्चुने आधी घन्टा लाउनु भयो होला, त्योभन्दा बढी त लाउनु भएको छैन।
एउटा प्रोफेसनल गायिकाले पनि 1 घन्टा 1.5 घन्टा लाउनुहुन्छ होइन। एकजना गाउँबाट आउनुभयो बहिनी, एउटा फ्रेस प्रतिभा होइन, जसले सङ्गीत सिक्नु भएको छैन तर उहाँले सङ्गीत सुनेर अभ्यास गर्नुभएको छ होइन, सेल्फ स्वयं अभ्यास मात्रै गर्नुभएको छ। उहाँले चाहिँ यस्तो गाइदिँदाखेरि होइन आम दर्शकहरूलाई अथवा चाहिँ तपाईँको मनमा चाहिँ तपाईँले यति चाँडै रेकर्डिङ सकेला भनेर सोच्नु भएको थियो?
यो मैले सोचेको थिइनँ, तर के हो भने अब यो प्राय लोकगीतमा गाउने गायक गायिका प्राय सङ्गीत सिकेका त हुँदैनन्, प्राय गीत सङ्गीत सिकेको मैले पाउँदिनँ है। फेरि म आफू पनि स्वयं मेरो म्युजिकको विद्यार्थी हो होइन, तर चाहिँ बहिनीले सिक्नुभयो भने उहाँको भविष्य उज्जवल छ गीत सङ्गीतमा।
जस्तो हाम्रो लिरिक्स लेख्ने सर पनि यहीँ हुनुहुन्छ, अलिकति नजिक आइदिनुहोस् है। हाम्रो लिरिक्स लेख्ने सर यहाँ हुनुहुन्छ। जुन तपाईँले फिल गरेर एउटा शब्द कोर्नु भएको थियो नि, त्यो फिलमा कतिको बग्नुभयो बहिनी, अथवा चाहिँ तपाईँको जुन शब्द कोर्दाखेरि सोच्नु भएको थियो एउटा मनसपटलमा केही न केही कल्पनामा बगेर त शब्द कोरिन्छ होइन, त्यो कुरालाई बहिनीले कतिको न्याय गरेको पाउनुभयो यहाँले चाहिँ?
अब मैले त एकदमै पाएँ। अब एउटा जुन फिल्ममा मैले शब्द लेखेको थिएँ त्यो फिल बराबरकै त्योभन्दा नि मिठो म्युजिक शान्त शिशिर आदरणीय मेरो मामा नै पर्नुहुन्छ, उहाँले म्युजिक भर्नुभयो। अनि जुन त्यो म्युजिकले मागेको जुन स्वर थियो नि त्यो एकदमै मिठो के, दिदीले जुन चाहेकै जति दिनुभएको, म यसमा एकदमै त्यो छु, आभारी छु।
बहिनी, जसले तपाईँलाई शब्द दिनुभयो, जसले चाहिँ तपाईँलाई अवसर दिनु, उहाँले नै यसरी तपाईँले गरेको कामको प्रशंसा गरिदिँदाखेरि कस्तो फिल हुन्छ बहिनी?
अब यस्तो हो, अब म भनेको त स्वर भर्ने मात्रै हो नि त। अब स्वर भर्नेको भन्दा पनि शब्द रचना गर्नेको हात ठुलो हुन्छ। उहाँहरूले शब्द बनाइदिनुहुन्छ र त हामी गाउन पाउँछौँ होइन। उहाँहरूको शब्दहरूको अगाडि त हाम्रो मेरो स्वर त केही पनि होइन।
जस्तो हामी एउटा टुक्का यो गानाको सुन्छौँ है सर, एउटा टुक्का हजुरको, एउटा टुक्का बहिनीको, किनभने यति मिठो गीत बनेको छ यो खोली सललल।
खोली सल्लाहलाई एकदमै।
अलि अलि यता आउनु त सर हजुर। ओके ल, पहिला कसले गाउनुहुन्छ? सरले गाउनुहुन्छ कि दुईजना सँगै गाउनु भए पनि हुन्छ।
दुईजना सँगै गाए नि हुन्छ।
सिमसिम पानी परिरह्यो रुझिदिए हुनी, मायालुले मनको कुरा बुझिदिए हुनी, खोली सल सल बगेर कहाँ पुग्छ खोली सल सल, उनकै याद मनैमा आयो पल पल, बगेर कहाँ पुग्छ खोली सल सल, उनकै याद आँखैमा आयो झल झल, उनकै याद आँखैमा आयो झल झल।
बहिनी हजुरको पालो।
माया नामको अस्त्र चाल्यो भए म त लट्ठ, पागल सरी तिम्रै पछि लागिरहे म त, खोली सल सल बगेर कहाँ पुग्यो खोली सल सल, उनकै याद मनैमा आयो झल झल, बगेर कहाँ पुग्यो खोली सल सल, उनकै याद मनैमा आयो पल पल, उनकै याद आँखैमा आयो झल झल।
आहा बहिनी, हजुरको यो स्वर अब फेरि तपाईँको 2 दिन अगाडि मात्रै गाना एउटा दसैँको गाना रिलिज भएको छ, दसैँ पनि नजिकै आउँदैछ है, एकछिन हामी त्यो गाना पनि सुनौँ एउटा, किनभने दसैँको गाना तपाईँ अब दसैँमा गाउँघरतिर पनि जाँदै हुनुहुन्छ, एउटा ठ्याक्कै गाउँघर झल्काउने गाना छ, भिडियो यस्तो राम्रो बनाएको छ, एउटा त्यो गाना पनि सुन्छौँ हामी।
सयपत्री मखमली फुले बेली झैँ, जन्म घर सम्झेर आउन मेरो दाइ, सयपत्री मखमली फुले बेली झैँ, जन्म घर सम्झेर आउन मेरो दाइ, ए जन्म घर सम्झेर आउन मेरो दाइ।
आहा, यो मिठो गीत बनाएको छ होइन, यसको सर्जकहरू चाहिँ को हुनुहुन्छ?
यो चाहिँ रेशम सापकोटा दाइले दिनुभएको दसैँ तिहारको गीत चाहिँ, अनि तरेली सङ्गीत कुञ्ज युट्युब च्यानलबाट चाहिँ हिजो मात्र आएको छ।
भइहाल्यो नि यति त।
पारसजी, यो गीतको बारेमा यति मिठो बनाएको छ दसैँको गीत, यसको विषयमा के भन्नुहुन्छ?
हजुर, रेशम सापकोटा भनिसकेपछि आफैमा एउटा होइन चलेको पुरानो अग्रज हुनुहुन्छ उहाँ चाहिँ। उहाँका गीतहरू धेरैले सुन्नु पनि भएको छ, विशेष गरी यो चाडपर्वलाई फोकस गरेर उहाँले निर्माण गर्ने गीतहरू एकदमै मिठा पनि हुन्छन्। तिहारमा उहाँकै गीतमा धेरै नेपालीहरू नाच्नुहुन्छ, दसैँमा पनि उहाँका गीतमा नाच्नुहुन्छ, तिजमा पनि आउँछन्। यसपालि दसैँ तिहारको यो एकदमै उहाँको फेरि बहुप्रतीक्षित पनि हो यो गीत। जस्तो पहिलाको बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा भन्ने गीत छ नि, हो यस पछाडिको मलाई एकदमै मन परेको गीत भन्नुभएको थियो उहाँले पनि रेकर्ड गर्दै गर्दाखेरि। र बहिनीलाई यो यसपालि चाहिँ दसैँ तिहारको गीत यो गाउने अवसर दिनुभयो उहाँले। यो तरेली सङ्गीत कुञ्जमा यो गीत छ, धेरै राम्रो फिडब्याक पनि आइरहेको छ यसको बारेमा मैले यही नै भने।
बहिनी, अब तपाईँहरू चाहिँ अब काठमाडौँको बसाइ छोट्याउने क्रममा हुनुहुन्छ होइन, समग्रमा अहिलेसम्मको काठमाडौँ बसाइ कस्तो रह्यो यहाँको?
एकदमै रमाइलो, एकदमै आनन्द भनौँ न। यत्रो दिन कसरी बित्यो त्यो पनि थाहा भएन कि। अब गाउन पाउँदा एकदम धेरै खुसी, अनि सबैको माया पाउँदा एकदम झन् खुसी, एकदमै रमाइलो भयो।
एकदमै खुसी हुनुहुन्छ होइन?
हजुर।
सर, अब तपाईँको पनि एउटा मिठो दसैँको गीत छ, बहुत निकै चर्चित गीत, एकचोटि त्यो गीत सुनौँ र अनि हामी यो इन्टरभ्यूलाई सक्छौँ।
यो दसैँ गीत चाहिँ मैले र लाली बुढाथोकी दिदीले गाएको गीत थियो, यो 2, 3, 3, 4 वर्ष पहिला। म गाउँछु। दसैँ आयो तिहार नि आयो, गुरधौली फुल्यो होला आगनीको डिलमा। हे दसैँ आयो तिहार नि आयो, बुढी आमा रुँदै होलिन् परदेशीको पिरमा। हे दसैँ आयो तिहार नि आयो, पल्टन छोडी घर जान मन लायो। दसैँ आयो तिहार नि आयो, पल्टन छोडी घर जान मन लायो, पल्टन छोडी घर जान मन लायो। यही नै हो।
आहा, कति मिठो गीत। अब हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ तपाईँहरूको यो गीत जसरी सङ्गीत, शब्द र तपाईँहरूको स्वर जति मिठो बनेर एउटा गीत मिठो बनाएको छ, अब हामीले यो गीत चाहिँ कहिले चाहिँ युट्युबमा अथवा चाहिँ हाम्रो विभिन्न ठाउँमा चाहिँ हेर्न पाउँछौँ, कहिले आउँछ यो गीत? हाम्रा आम दर्शकहरूलाई यो गीतको बारेमा के भन्न चाहनुहुन्छ?
यो गीतको यस्तो छ, अब अहिले दसैँ भइहाल्यो, तिज भइहाल्यो। वास्तवमा पनि मलाई पनि हाम्रो एउटा शान्त शिशिर होइन सरले मलाई धेरै ठुलो अवसर दिनुभएको हो होइन। सम्भवतः यो दसैँपछि हुन्छ होला, दसैँपछि लगत्तै यो शान्त शिशिर युट्युब च्यानल, शान्त शिशिर अफिसियल युट्युब च्यानलबाट आउँदैछ होइन।
कुनमा आउँछ यो?
उहाँले दिनुभएको एउटा चाहिँ अवसरलाई मैले एकदम आत्मसात गरेको छु, उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। गीत राम्रो बनेको छ, अत्यन्तै राम्रो शब्दले उहाँले लेख्नु भएको छ। त्यही माथि मिठो स्वरमा थपिदिने बहिनी हुनुहुन्छ, बहिनीको स्वरमा कुनै शङ्कै छैन, अत्यन्तै सुमधुर, अत्यन्तै माधुर्यता छ स्वरमा होइन। बहिनीको पनि मैले साङ्गीतिक जीवनको एकदम उज्जवल भविष्यको कामना गर्दछु।
पारसजी, हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ? अब तपाईँहरू त पोखरा जाँदै हुनुहुन्छ होइन, अब विशेष बहिनीलाई सङ्गीत क्लासदेखि लिएर त्यहाँ चाहिँ अन्य कामहरू पनि तपाईँले गर्नुहुन्छ भन्ने मलाई अफ क्यामेरा बताउनु भएको थियो। अलिकति तपाईँको के छ प्लान?
अब अहिले चाहिँ विशेष गरी जस्तो उहाँ सरले पनि भन्नुभयो, बहिनी आफैले पनि भन्नुहुन्छ, यो सङ्गीतमा टिकिरहनको लागि, व्यावसायिक होइन गायिका हुनको लागि होइन, जमिराख्नको लागि त सङ्गीतको ज्ञान पनि आवश्यकता पक्कै पनि छ। जस्तो यो बहिनीलाई पनि महसुस भएको कुरा हो नि त। जस्तो भएको हिसाबले अब बहिनीलाई सङ्गीत क्लासको लागि हामीले म्यानेजमेन्ट गर्दैछौँ। अब त्यो सबै कुराहरू पोखरा गएपछि पक्कै पनि खुल्छ। त्यस पछाडिका कुराहरू बहिनीलाई अझै त्यहाँ बसेर हुने सहजता, त्यहाँ बस्दै गर्दाखेरि सहजता कसरी दिन सकिन्छ, कसरी बहिनीलाई अझै धेरै सहजता हुन्छ, त्यो कुरामा पनि हामीले जोड गर्नेछौँ। अनि जतिले पनि बहिनीलाई माया गर्नुभएको छ, अहिलेसम्म सपोर्ट गर्नुभएको छ, आफ्नै बहिनी सोच्नु भएको छ, सबैलाई म एकदमै दिलबाट नमस्कार गर्न चाहन्छु है, म यही भन्न चाहन्छु। हस्।
हस् बहिनी, हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ?
सबैजनाले माया गरिदिनु भएको छ अहिलेसम्म, अझै पनि माया गरिदिनु होला। आज पनि फेरि नयाँ गीत रेकर्ड भएको छ, गीत आउँदैछ, गीतलाई पनि माया गरिदिनु होला, यही भन्न चाहन्छु।
हस्, हामी पनि यहाँहरूबाट अहिलेलाई छुट्टिन्छौँ। यो भिडियोलाई सबैजनाले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै यहाँहरू सबैसँग हामी छुट्टिन्छौँ।